Good afternoon, everybody. Good afternoon, students. Good afternoon, mentors. अब यहाँनिर सबभन्दा पहिला चाहिँ नि इन्ट्रोडक्सनबाटै सुरु गरौँ।
मेरो नाम चाहिँ गुड आफ्टरनुन, मेरो नाम चाहिँ आमोद महतो हो। अनि म चाहिँ
बिइआई फर्स्ट इयर फर्स्ट पार्टको भाइ। Okay.
Hello everyone, I am Ashutosh Adhikari. म बिआई फर्स्ट इयर फर्स्ट पार्ट।
गुड आफ्टरनुन, मेरो नाम चाहिँ Alfred Dahal, first part first semester.
Good afternoon, मेरो नाम विनम्र भण्डारी, म नि first part first semester BEI.
बाबुले हामीले के प्रोजेक्ट बनायौँ एकचोटि भनिदिनु त भाइ।
हामीले चाहिँ यहाँ एउटा स्मार्ट इरिगेसन सिस्टमको एउटा बेसिक इम्प्लिमेन्टेसन बनाएको छौँ र यसमा अब धेरैवटा सेन्सर्सहरू युज भएको छ, इन्क्लुडिङ मोइस्चर सेन्सर छ।
ओके, ठिक छ। बाबुले पहिला प्रोजेक्टको बारेमा भन्यो, अब ठिक छ, म अरूको भाइलाई सोध्छु। अब चाहिँ के त भन्दाखेरि यसमा हार्डवेयर पार्ट्सहरू के के युज भएको छ?
यसमा हार्डवेयर पार्ट्स चाहिँ हामीले ESP32 use गरेका छौँ माइक्रो कन्ट्रोलरको लागि। सेन्सरमा अल्ट्रासोनिक सेन्सर र मोइस्चर सेन्सर युज गरेका छौँ। एउटा पम्प छ अनि त्यहाँबाट पम्पलाई चलाउन रिले पनि छ।
ठिक छ, रिले पनि छ अनि यहाँ ब्रेड बोर्डहरू पनि रहेछ होइन, कनेक्सन्सहरू पनि छ। भनेपछि अब यो के गर्दा जाति भयो भने बाबु विनम्र, यसमा चाहिँ नि एकचोटि पहिला डेमो नै हेरेर अनि त्यसपछि अरू कुराहरू पनि गर्दै जाँदा राम्रो भयो। मेन कुरा चाहिँ तिमीहरू गर गर बाबु गर्दै जाऊ। अब यसमा कस्तो छ भन्दाखेरि इरिगेसन भनेको हाम्रो कन्ट्रीको एउटा चाहिँ नि के त भन्दा इम्पोर्टेन्ट पार्ट हो। त्यसमा अब जस्तो बाबुले यहाँ हातले छेकिसकेपछि के भयो त ल भनौँ,
हातले छेकिसकेपछि हाम्रो यो उसले डिटेक्ट गर्छ अनि 30 सेकेन्डको ग्यापपछि 8 पल्सेसमा वाटर रिलिज स्प्रिङ्कल गर्छ एक्ज्याक्टली।
स्प्रिङ्कल गर्छ यसले।
अनि किन हामीले इमिडिएटली भत्तै नगरे भन्दा किनभने त्यसरी चाहिँ इफेक्टिभ इरिगेसन हुँदैन, हाम्रो पानी फैलिनै पाउँदैन, एक ठाउँमा जमेर बस्छ एकैचोटि हाल्यो भने। त्यही भएर चाहिँ हामीले 8 पल्समा सेन्स डिटेक्ट गरेपछि 30 सेकेन्ड्सको ग्यापपछि पानी स्प्रिङ्कल हुन जान्छ यसमा चाहिँ।
जस्तो भाइलाई म अब सोधौँ, म तपाईँलाई यसमा हामीले चाहिँ हातले यसरी चाहिँ अल्ट्रासोनिक सेन्सरलाई चाहिँ नि जुन ब्लक गऱ्यौँ नि, त्यसले त्यो के जेस्चर इन्टरप्रेट हुन्छ इरिगेसनको केसमा चाहिँ?
इरिगेसनको केसमा चाहिँ वाटरको कुरा हो, वाटर लेभल चाहिँ कति छ भनेर चाहिँ। अब सपोज चाहिँ हामीसँग चाहिँ
भने मतलब यसले त वाटरको डिस्टेन्स मेजरमेन्टमा गर्न मात्र सक्छ होइन। अर्को एउटा हामीसँग यहाँ अर्को सेन्सर पनि रहेछ यो होइन, यो सेन्सर चाहिँ कि मोइस्चर सेन्सर।
मोइस्चर सेन्सर,
ओके, भन्दै जाउँ अब आफ्नो तर्फबाट।
अब मोइस्चर सेन्सरले के भन्दाखेरि चाहिँ मोइस्चर चाहिँ डिटेक्ट नभएसम्म चाहिँ यो के अरे हाम्रो पम्पले चाहिँ वाटर स्प्रिङ्कल गरिरहेको छ। अनि मोइस्चर चाहिँ 100% डिटेक्ट भइसकेपछि चाहिँ यो प्रोसेस अटोमेटिकली अफ हुन्छ।
जस्तो अब अहिले बाबुले 8 सेकेन्डको डिलेमा काम गरिरहेको छ भनेको छ होइन, यसले 30 सेकेन्डको डिलेमा भइरहेछ भनिसकेपछि यसले चाहिँ नि के त भन्दाखेरि पुरा यसको मोइस्चर सेन्स गरिसकेपछि चाहिँ यो प्रोसेस रोकिन्छ, हल्ट हुन्छ
30 सेकेन्ड।
हल्ट हुन्छ।
होइन, त्यो होइन त कुरा।
Yes sir.
Okay, ठिक छ। अब हार्डवेयर पार्टहरूमा यो भयो भने अब म भाइलाई सोध्न चाहन्छु, हामीले यहाँनिर अब एउटा चाहिँ नि के त भन्दाखेरि टेक्स्ट पनि देखिरहेका छौँ, यो के हो भाइ? यो के, यो भ्यू चाहिँ के हो?
यो हाम्रो यहाँ हामीले जुन फ्ल्यासिङ गरेको छौँ कोड, त्यसको चाहिँ एक्चुअल सोर्स कोड भयो यो। यसमा अब धेरैवटा कुरा छ। पहिला सुरु यहाँ पिनको डेफिनेसन्सहरू हामीले लिस्ट आउट गरेको छौँ राम्रोसँग।
ओके, हामीले एक्चुली भन्ने पनि चाहिँ के त भन्दाखेरि ESP32 use गरेका छौँ भने अब आइडिई चाहिँ के युज गऱ्यौँ त हामीले यसमा?
आइडिई हामीले आर्डुइनो आइडिई युज गरेनौँ, हामीले चाहिँ भिजुअल स्टुडियो कोडमा प्लेटफर्म आइओ इन्स्टल गरेर त्यसबाट गरेको।
ए ए ए ए अब भनिसकेपछि यति काम गर्दाखेरि थोरै रिसर्च त भयो नै होला।
हजुर,
हामीले एक्चुली भन्ने हो भनेदेखि चाहिँ के भने अर्डिनो आइडीमा चाहिँ नि काम गरेर चाहिँ नि यसरी हार्डवेयरलाई इन्टिग्रेट गर्नु र अब भिजुअल स्टुडियोमा गर्नुमा के डिफ्रेन्स छ जस्तो लाग्छ?
धेरै रिसर्च
डिफ्रेन्स त खासै के अर्डिनो आइडिया चाहिँ हामीले छुट्टै लर्न गर्नु पऱ्यो, छुट्टै गर्नु पऱ्यो। भिएस कोड चाहिँ हामीले पहिल्यैबाट अरू कामको लागि पनि युज गरिरहेको थियौँ, त्यसमै एउटा एक्सटेन्सन थप्दामा काम भयो भन्दाखेरि हामीलाई सजिलो भयो।
ठिक छ।
जुन इन्भाइरोमेन्टमा
भनेपछि अब हामीले चाहिँ के त भन्दाखेरि अहिले यो अब्जेक्ट ओरिएन्टेड हिसाबले C++को प्लेटफर्ममा मात्रै काम गऱ्यौँ होइन, पाइथन त युज गरेका छैनौँ हामीले यसमा।
छैन।
ओके, ठिक छ।
C++ C दुइटै चलाउन मिल्यो।
चलाउन मिल्यो। भनिसकेपछि अब इन जेनरल म भाइलाई के सोध्न चाहन्छु भने यति यसरी चाहिँ नि के त भन्दाखेरि हामीले अब सुरुमा प्रोग्रामिङ बेसिक सुरु गऱ्यौँ, त्यस पछाडि एकाडेमिकली जाँदाखेरि र त्यस पछाडि गएर हार्डवेयरमा हामीले ओम्स लबाट सुरु गऱ्यौँ, रेजिस्टर चिनेर सुरु गऱ्यौँ र अन्तिममा आएर यो फन्डामेन्टल अफ इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकलको एक्जामलाई चाहिँ नि के त भन्दाखेरि कन्डक्ट गर्नलाई हामीले चाहिँ नि यस्तो प्रकारले प्रोजेक्ट गऱ्यौँ।
अब यो प्रोजेक्ट गर्ने क्रममा यहाँनिर चाहिँ के त भन्दाखेरि ऊ त्यहाँ एउटा डिभाइस पनि युज भइरहेछ, कालो सानो एउटा। बाबु हेर त, म त भाइ यो के हो यो?
यो भन्नुभयो होइन? यो चाहिँ हाम्रो बिजेटी हो।
बिजेटी भन्नाले ट्रान्जिस्टर। ट्रान्जिस्टर युज भयो। हामीले ट्रान्जिस्टर क्लासमा पढेका पनि छौँ होइन, त्यो अनुसारले यहाँ युज भइरहेको छ। यो ट्रान्जिस्टर चाहिँ नि के त भने विशेष गरी ट्रान्जिस्टरमा कस्तो हुन्छ भने स्विचिङ अपरेसन हुन्छ, अर्को एम्प्लिफिकेसन पर्पजको लागि युज गरे हुन्छ। यहाँ चाहिँ के को लागि युज भएको जस्तो लाग्छ भाइ बाबुको
यहाँ चाहिँ हामीले बिजेटीको युज चाहिँ स्विचिङ पर्पजको लागि।
स्विचिङ पर्पजको लागि युज गरिरहेछ। यसको कलेक्टर पाथमा सायद रिले मोडल होला। ओके, भनिसकेपछि पढेको कुरा यहाँ इम्प्लिमेन्ट भएको पनि फिल भइरहेको छ। ओके, अब यसमा कस्तो भयो भने यसरी हामीले प्रोजेक्ट गर्दाखेरि अहिलेकै कुराको सिलसिलामा यो प्रोजेक्ट गर्दाखेरि हाम्रो नलेजमा कतिको इम्प्रुभमेन्ट भयो, यसको महत्त्व के छ, बाबुलाई कस्तो भयो?
यसको धेरै नै महत्त्व छ, हाम्रो नलेज धेरै नै इम्प्रुभ हुन्छ। जस्तै नर्मल थ्योरी पढ्दा त बिजेटीले यस्तो गर्छ भनेर सरहरूले लेखाएको कुरो हो भनेर पढ्ने हो, तर यसरी प्र्याक्टिकली इम्प्लिमेन्ट गर्दा साँच्ची नै यसले यसरी स्विचको रूपमा यसरी काम गर्न सक्दो रहेछ अथवा रिलेले यसरी चलाउन सक्दो रहेछ, माइक्रो कन्ट्रोलरको यस्तो इम्पोर्टेन्स हुँदो रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ।
भने मतलब यो प्रोजेक्टको चाहिँ नि के त भने इम्पोर्टेन्स धेरै नै छ होइन त। हामीले यो फर्स्ट इयर फर्स्ट पार्टमै गरेका छौँ होइन। अब अर्को साल चाहिँ अब यो हामी 82 ब्याच भयौँ, 83 ब्याच आउनेवाला छ। उनीहरूले पनि चाहिँ नि के त भन्दाखेरि यस्तो प्रोजेक्टहरू गऱ्यो भनेदेखि चाहिँ आफूले पढेको कुराहरूमा धेरै इम्प्रुभमेन्ट गर्न सक्छ वा के छ, गर्नै पर्ने हो कि होइन, भाइलाई कस्तो लाग्छ?
यो अब हाम्रो यहाँ नेपालको सिनमा नि भन्ने हो भने इकोनोमिक पोइन्ट अफ भ्यूमा पनि यो अलि इम्पोर्टेन्टै खालको प्रोजेक्ट भयो होइन, इरिगेसनमा इम्प्लिमेन्ट गर्न सकिने हो।
त्यो त फ्युचरको कुरा भयो, तर आफ्नो नलेज एनहान्स जस्तो एकाडेमिकली हामी पढ्दै गर्दा यस्तो किसिमको रेस्पोन्सिबल भएर गर्नुपर्ने किसिमको कामहरू गर्दाखेरि हाम्रो बेसिक एकाडेमिक्समा यसले चाहिँ इनपुट गर्ने कुरा अथवा हेल्प एड गर्ने कुरा, हेल्प गर्ने कुरामा के छ, विनम्र भाइको के धारणा छ त्यो विषयमा?
धेरै। हजुर, फ्युचर।
I think यो प्रोजेक्टले चाहिँ हामीलाई एक्चुअली बिजेटीको सबै हुन्छ नि, हामीले क्लासमा पढ्न चाहिँ पढाएको छ बिजेटी एज स्विच भनेर, तर हामीले के हुन्छ मात्र पढाएछ, कसरी हुन्छ र त्यसको फिजिकल प्र्याक्टिकल एप्लिकेसन चाहिँ गर्न पाएको छैन। अनि यो प्रोजेक्टबाट चाहिँ हामीलाई थाहा हुन्छ कि हो बिजेटीको ऊबाट कलेक्टरमा रिलेहरू त्यो के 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 हालेर त्यहाँ तिमीले स्विच जसरी चलाइरहेको छ हामीले नि यहाँ, त्यसरी हामीले चलाउन क्लासमा सोच्न सक्दैनौँ कि यहाँ फिजिकली गरेर मात्र यसको एक्सपिरियन्स हामीले देख्न सक्छौँ।
अर्को कुरो चाहिँ के त भन्दाखेरि म त भाइ यसमा चाहिँ के भने अब सफ्टवेयरले चाहिँ नि के त भन्दाखेरि सफ्टवेयर र हार्डवेयरको इन्टिग्रेसन भइरहेको छ। यहाँ हामीले प्रोग्रामिङ किन पढ्छौँ, हार्डवेयर किन पढ्छौँ होइन, यसको महत्त्व के छ भन्ने कुराहरू यो प्रोजेक्ट गर्दाखेरि अझ बढी बुझेको जस्तो फिल भयो कि भएन?
भयो सर। हामीले चाहिँ अब सफ्टवेयर चाहिँ गऱ्यौँ होइन, सफ्टवेयर पार्टमा चाहिँ अब कोड लेख्यौँ सबै, अनि त्यसपछि हार्डवेयर पार्टमा यति धेरै सेन्सर चलायौँ, अनि दुइटैलाई इन्टिग्रेट गरेर चाहिँ हाम्रो यो प्रोजेक्ट बनेछ। अनि यसले चाहिँ हामीलाई दुइटैको चाहिँ फन्डामेन्टल कन्सेप्टहरू चाहिँ दिएकै हो।
त्यही त हामीले अब आरबिआई हामी पढ्छौँ, त्यसपछि गएर यहाँ कम्प्युटर इन्जिनियरिङ पढ्छौँ, ती सबै चिजहरूमा चाहिँ नि के त भन्दाखेरि एक्चुली भन्यो भने यसरी एम्बेडेड सिस्टमलाई चाहिँ नि के त को एउटा एम्बेडेड सिस्टमकै च्याप्टर्सहरूमा हामी अगाडि बढ्ने हो। हाम्रो पढाइ विषय चाहिँ यो हो। हामीले पछि अगाडि फर्दर स्टडी गर्दै जाँदाखेरि पनि मेन प्लेटफर्म भनेको यही हो भन्ने कुरामा आँखा खोलेको जस्तो, फ्ल्यास भएको जस्तो फिल गर्यो कि गरेन? अनि त्यसपछि कोलाब्रेसन त डेफिनेटली तिमीहरूले नगरिकन त यो प्रोजेक्ट गर्न सकेनौ होइन। अब एकाडेमिक्समा हामीले यसरी चाहिँ पाइला चाल्दै जाँदाखेरि कोलाब्रेसनको कतिको महत्त्व हुँदो रहेछ त भन्ने कुरामा चाहिँ चारजना तिन भाइमध्ये जसले बोले पनि हुन्छ भनेर ओपन छोडिदिन्छु। हामीले कोलाबोरेटिभ इफोर्टको चाहिँ नि इम्पोर्टेन्स कसरी बुझ्यौँ हामीले, जसले बोल्दा नि हुन्छ।
यो प्रोजेक्ट बनाउँदाखेरि अब धेरैवटा हर्डल्सहरू आएको थियो होइन, धेरैवटा प्रब्लम्सहरू आएको थियो र त्यो प्रब्लमको सोल्युसन हामी मध्ये कसै एकैजनाले मात्र सल्भ गर्न सकेनौँ। अब जोइन्ट एफर्ट एप्लाई गरिसकेपछि अभियसली अब त्यसको सोल्युसन पनि भेट्यो होइन।
भनेपछि सल्युसन प्रोजेक्ट म्यानेजमेन्टको सबभन्दा ठुलो कुरा भनेको सल्युसन निकाल्नलाई चाहिँ प्रपर कोलाबोरेसनको र सबैको ब्रेनको, सबैको नलेजको चाहिँ नि इम्पोर्टेन्स हुन्छ भन्ने अन the top हामीले त्यो लेसन पनि पायौँ होइन त। ल फिनिस्ड एउटा राम्रो प्रोजेक्ट लिएर आएछ, यसलाई एनहान्स पनि गर्न सकिन्छ र यो त हाम्रो फर्स्ट स्टेप मात्रै हो, हाम्रो अर्को स्टेप्सहरू बाँकी नै छन्। त्यसको लागि अब यो यति राम्रो प्रोजेक्ट र चाहिँ कटिङ एजमा काम गरिरहेको अवस्थामा तिमीहरूले प्रोजेक्ट लिएर आएको कुरामा चाहिँ हामी सबै मेन्टर्सहरू चाहिँ भाइहरूलाई चाहिँ एप्रिसिएट गर्न चाहन्छु। Thank you very much for your project. Thank you sir, thank.